Are requested to be gathered together here now and we'll take the one snap photo from our हाम्रो पाठ्यक्रममा पनि यस विषयलाई कसरी प्रयोग गर्न सकिन्छ।
र भाइ बहिनीहरूलाई म केही कुराहरू भन्न चाहन्छु। केही गरेको छैन, समाजसेवा गर्छु र समाजसेवा गरेको पनि धेरै। ल धन्यवाद छ है। ल
त्यसो गरी Also, our teacher are requested to make the line properly.
दर्शक महानुभावहरू, यति बेला हामीहरू चाहिँ यो सत्य शिशु निकेतन स्कुलमा आइरहेछौँ।
All the teachers who are engaged in the classroom are requested to please to get down the student to the assembly as I have told in the morning assembly.
यहाँनिर राष्ट्रिय आविष्कार केन्द्रका संस्थापक डाक्टर महाबीर पुन भनेर यहाँनिर बोर्ड Banner बनाएछ।
Please, from nursery, LKG, UKG, class 1, 2, 3, 4, 5. According to housewife, they have to stay. Call them now to be in assembly as early as possible and stay in according to. Please be here now according to housewife. All the students are requested, and also I like to. Also, our teacher are requested to make the line properly. Please be in the assembly now. We are going to start our program as soon as early as possible. हाम्रा यस वैज्ञानिक क्षेत्रका विशिष्ट वैज्ञानिक तथा नेपाल राष्ट्रलाई अघि बढाउनको लागि विशेष गरी कृषि प्रधान देश नेपालको लागि आवश्यक पर्ने कृषि औजार उत्पादन गर्नका लागि लागि पर्ने अहोरात्र खटिरहनुहुने हाम्रा धेरै आदरणीय र हाम्रो समयमा हामीले देख्न पाइएको हाम्रो सौभाग्य र हाम्रो देशको आदरणीय साथै यस कार्यक्रममा आफ्नो अमूल्य समय दिएर खटिरहनु भएको।
स्कुल परिवार सबैलाई, शिक्षक शिक्षिका साथीहरू, सञ्चालकज्यूहरू र भाइ बहिनीहरूलाई म केही कुराहरू भन्न चाहन्छु। भाइ मेरो कुरा चाहिँ यसो ध्यान दिएर सुनेर अनि सम्झनु होला, किनभने भाइ बहिनीहरूसँग परिचय गरेर भोलि भविष्यमा भाइ बहिनीहरूसँग केही कामहरू गर्न सकिन्छ कि भन्ने मेरो एउटा उद्देश्य हो। भाइ बहिनीहरूसँग परिचय गर्न आएको। ल पहिला मेरो परिचय सुन। मेरो परिचय, मेरो नाम महाबीर पुन हो है। मेरो नाम महाबीर पुन हो। म म्याग्दी जिल्ला भन्ने ठाउँको मान्छे हो। म्याग्दी जिल्ला भनेको धेरै माथि पर्छ, हिमालमा पर्छ, एकदम दुर्गम जिल्ला हो म्याग्दी जिल्ला। कुनै व्यापार गरेको छु होला भनेर सोच्यो होला, मैले केही गरेको छैन, समाजसेवा गर्छु र समाजसेवा गरेको पनि धेरै वर्ष भयो। समाजसेवा गरेको धेरै वर्ष भयो, 32 वर्ष भयो। अब समाजसेवा गर्दाखेरि मैले भाइ बहिनीहरूले एउटा कुरा सुन कि अब समाजसेवा गर्दाखेरि मैले विज्ञान साइन्सलाई प्रयोग गरेर समाजसेवा गर्छु। अब भाइ बहिनीहरू यो सानो कक्षाको भाइ बहिनीहरूले अहिले नै साइन्स पढेको छैन होला, तर ठुलो कक्षा चाहिँ तिन चार कक्षा 5 कक्षा पढ्ने भाइ बहिनीहरू चाहिँ मैले प्र्याक्टिकल गरेर त्यसबाट कुनै नयाँ चिज बनाएर अनि त्यसले चाहिँ समाज सेवा गर्छु। कुनै चिज बनाउने, राम्रो काम लाग्ने चिज बनाउने। भाइ बहिनीहरूले पनि अहिले पनि केही न केही चिजहरू बनाउन सक्छ। जे चिज बनाए पनि राम्रो प्र्याक्टिकल गरेर नै राम्रो चिज, काम लाग्ने चिज बनाउने, चाहे लगाउने चिज बनाउने, चाहे खाने चिज बनाउने, चाहे चाहिँ कुनै खेलौना बनाए पनि हुन्छ। राम्रो खेलौना बनायो भने पनि त्यो चाहिँ काम लाग्छ। त्यसैले यसरी चाहिँ म समाज सेवा गर्ने मान्छे हो र समाज सेवा गर्दै हिँडेको अहिले 32 वर्ष भयो। अब म कति बाँच्छु थाहा छैन, कसैलाई पनि थाहा हुँदैन कति बाँचिन्छ भनेर। अब म बाँचुन्जेलसम्म मैले चाहिँ समाज सेवा गर्छु। त्यो संस्थाले पनि खास गरी भाइ बहिनी जस्तो विद्यार्थीहरूलाई चाहिँ सहयोग गर्नको लागि, कुनै कुराहरूको आविष्कार गर्नको लागि, कुनै कुराहरू बनाउनको लागि सहयोग गर्ने भनेर राष्ट्रिय आविष्कार केन्द्र खोलेको। अहिले मैले भने साइन्स पढेर त्यसबाट प्र्याक्टिकल गरेर कुनै चिज बनाउने भने, त्यसरी चाहिँ कुनै विद्यार्थीहरूले, चाहे स्कुल पढ्ने विद्यार्थी होस्, चाहे चाहिँ क्याम्पस पढ्ने विद्यार्थीहरू होस्, पढिसकेका विद्यार्थीहरू होस्, त्यस्ता विद्यार्थीहरूले चाहिँ केही कुराहरूमा अनुसन्धान गर्न चाहन्छ, आविष्कार गर्न चाहन्छ र त्यो आविष्कार अनुसन्धान गर्न चाहेको कुरो चाहिँ काम लाग्ने छ, राम्रो छ भनेदेखि हामीले त्यसलाई चाहिँ मद्दत गर्छौँ। यो किताब हेर, मेरो हातमा एउटा किताब छ। यो किताब लेखेर अनि मैले लेखेर बेचेर हिँडिरहेको छु र किताब बेचेर चाहिँ पैसा जम्मा गरिरहेको छु। यो किताब अहिले हामी धेरै 40वटा जिल्लामा यो किताब बेचेर यहाँसम्म आइसकेको छ पश्चिमबाट, र यो किताब बेचेर पैसा जम्मा गरिरहेको छु र यो पैसाले पनि समाज सेवा गर्ने। किसानले नै तरकारी उब्जाउँछ, धान उब्जाउँछ, खानेकुरा उब्जाउँछ, फलफुल उब्जाउँछ, हैन? किसानहरूले गाई, हामीले यो किताब बेचेर आएको पैसाले अहिले चाहिँ सञ्चालन गरिरहेको छ। अब औजारहरू बनाउनु, मकै रोप्ने औजार चाहिन्छ, अब विभिन्न किसिमका औजारहरू चाहिन्छन् र त्यो किसानहरूलाई दियो भने, उपलब्ध गरायो भने अनि चाहिँ किसानहरूलाई सेवा हुन्छ। त्यो उद्देश्यले यो किताब बेचेको हो। ल, यही हो अहिलेको अभियान। यो पनि समाज सेवा गर्ने अभियान हो। घण्टाघर चोकमा बेलुका पनि किन्न पाइन्छ। बाउआमालाई त्यही कुराहरू भन्यो भने बाउआमाले तिमीहरूको लागि किताब भन्नु, किनभने कतिको बाउआमाले यो थाहा पाउनु भएको छैन होला। म यहाँ आएर समाज सेवा गर्नुको लागि हो र विद्यार्थीहरूलाई प्रेरणा दिनको लागि हो। ल, धन्यवाद छ है। ल।
त्यसै गरी हाम्रा समाजसेवी धरानका धेरै अग्रज समाजसेवी स्वतन्त्र नागरिक समाजका अध्यक्ष समय तामाङज्यूलाई पनि यहाँ हार्दिक अनुरोध गर्दछु। सम्मान कार्यक्रममा यहाँ हुनुहुन्छ, म देखिनँ, हुनुहुन्छ हुनुहुँदैन म देखिनँ, म हार्दिक अनुरोध गर्दछु। यस महान कार्यलाई अघि बढाउन सधैँ सदा अघि बढिरहने यस कार्यक्रमका टिम मेम्बर साथै यही टिमका मेम्बर हुनुहुन्छ हाम्रा भोपाल, साथै माया मगरज्यूलाई पनि यस सम्मान कार्यक्रममा आइदिन हार्दिक अनुरोध गर्दछु। कार्यक्रममा सहभागी हुन हार्दिक अनुरोध गर्दछु। ओमरिबुङ, नमस्कार। ओमरिबुङ मिडिया डिरेक्टर विज्ञान राईज्यूलाई पनि सम्मान कार्यक्रममा आइदिन हार्दिक अनुरोध गर्दछु। पनि यहाँ यस सम्मान कार्यक्रममा उपस्थित हार्दिक अनुरोध गर्दछु। हाम्रा मिडिया पार्टनर्स मदन राईज्यू, जवाब उहाँलाई पनि यहाँ हार्दिक निमन्त्रण गर्दछु यहाँ यस कार्यक्रममा। र साथै हाम्रा मिडिया पार्टनर, हाम्रा रेडिकल लाइटका र स्पिचका स्पिकरका प्रख्यात व्यक्ति श्री तीर्थज्यूलाई पनि सम्मान कार्यक्रममा सहभागी हुन हार्दिक अनुरोध गर्दछु। यो बुकलाई उदाहरण बनाएर आउने हाम्रा पाठ्यक्रममा पनि यी कुरामा यसमा भएका वस्तुत्वलाई पनि यसलाई प्रयोगमा लाउने कोसिस गर्नेछौँ, जुन मैले आफै अध्ययन गरिसकेको छु। बुकका सम्पूर्ण पृष्ठहरू, सम्पूर्ण अक्षर, शब्दहरू, वाक्यहरू मैले पढेर मनन गरिसकेको हैसियतमा हाम्रो पाठ्यक्रममा पनि यस विषयलाई कसरी प्रयोग गर्न सकिन्छ भन्ने कुरालाई म आउँदा वर्षहरूमा, आउँदा शैक्षिक सत्रहरूमा पनि लागू गर्ने मैले आफूले विचार गरेको छु। त्यसैले यो बुक त्यत्तिकै महत्त्वपूर्ण र यो हाम्रो डाक्टर महावीर पुनबाट हाम्रा विद्यालय व्यवस्थापन समितिका अध्यक्षज्यूले किताबहरू लिइदिन हार्दिक अनुरोध गर्दै र उहाँले लिइसक्नु भएको छ। हामीले यो बुकलाई, यो किताबलाई हाम्रा पाठ्यक्रमलाई पनि समायोजन गर्दै अगाडि बढ्छौँ भनेर पनि जानकारी गराउन चाहन्छु। साथै कोही स्टुडेन्टहरू इन्ट्रेस्टेड हुनुहुन्छ भने you can come here and get the books. If not, you can inform your parents and get the books as well. I would like to request all the teachers and students to have the books. Teacher sir, I think better. Students are requested to be gathered together here now, and we'll take the one snap photo with our doctor, okay, Dr. Mahabir Pun. And also I'd like to request all the teaching staff as well as supporting staff.
बिस्तारै के गर्नु न अब हो के गर नानी हो।